लोक सेवा लड्ने मेरो प्यारो प्यारो साथीहरू तथा भाइ बहिनीहरूलाई नमस्कार। ल भने लिएर आइसक्यो म ट्रायङ्गल काउन्टिङको अर्को भिडियो, जसमा हामी ट्रायङ्गल काउन्टिङको बाँकी टाइप्सहरू पढ्नेवाला छौँ, ठिक छ। अनि यो क्लासमा हामीहरूले टाइप 2, टाइप 3, टाइप 4, टाइप 5 सम्म गर्ने प्रयास गर्छौँ, ठिक छ। सो आफ्नो टाइमलाई वेस्ट नगरिकन म डाइरेक्ट स्टार्ट गर्न लागेँ, ठिक छ। सो सबभन्दा पहिला म टाइप 2 को बारेमा अलिकति बुझाएँ तपाईँहरूलाई। टाइप 1 मा तपाईँहरूले एउटा कुरा नोटिस के गर्नुभयो कि जहिले पनि कुनै एउटा कुना, हेर्नुहोस् त त्रिभुजमा कतिवटा कुना, एउटा, दुईटा, तीनवटा। त जहिले पनि टाइप 1 मा के भइरहेको थियो, मैले पछाडि क्लासमा बताएँ भने जहिले पनि एउटा कुनाबाटै मात्र रेखाहरू निस्किरहेको थियो। तपाईँ अलिकति रिकल गर्नुहोस्, ठिक छ। अब के गर्न गइरहेको छु भने टाइप 2 को क्वेसन्सहरू गर्न गइरहेको छु। टाइप 2 को त टाइप 2 मा के हुन्छ, अब दुईटा कुनाबाट रेखाहरू निस्कन सुरु भइहाल्छ, ठिक छ। जसरी इक्जाम्पलमा एउटा कुना, दुईटा कुना, जसरी यो यसरी, ठिक छ, यो यसरी, एकैछिन एउटाबाट दुईटा पनि निस्कन सक्छ। हेर्नुहोस् त, अब रेखाहरू एउटा कुना र दुईटा कुनाबाट निस्किरहेको छ हो। त टाइप 2 को लेभल 1, टाइप 2 को लेभल 1 जसमा के हुन्छ कि नम्बर अफ लाइन जुन छ नि यो इक्वल हुन्छ, नम्बर अफ लाइन्स इक्वल हुन्छ, मतलब कि निस्कने रेखाहरू बराबर हुन्छ, ठिक छ। जसरी यो हेर्नुहोस् त, यो कुनाबाट एउटा रेखा निस्किरहेको छ भने यो कुनाबाट नै रेखा एउटै निस्किरहेको छ, मतलब यति बेला रेखा बराबर छ। यसमा पनि हेर्नुहोस् त, एउटा कुनाबाट दुईटा रेखा त यो कुनाबाट पनि दुईटै रेखा निस्केको छ, मतलब नम्बर अफ लाइन यति बेला बराबर छ। भने यस्तो क्वेसन्सहरूलाई कसरी डिल गर्ने यो हेरौँ। 1 2, यहाँ माथिबाट पनि कोठा काउन्ट गर्ने अनि यसरी पनि कोठा काउन्ट गर्ने, ठिक छ। 1 2, यसरी हेर्दा पनि दुईटै कोठा छ, यसरी हेर्दा पनि दुईटै कोठा बनिरहेको छ। म सिम्पली हामीहरूले के गर्छौँ, यो 2 जुन छ नि हो, त यो 2 को के गरिदिन्छौँ क्युब, दुईको के गरिदिन्छौँ क्युब। त अब तपाईँलाई क्युब याद छ कि 2 को क्युब 8 हुन्छ त डाइरेक्ट 8 लेखिदिनुहोस्। यदि याद छैन भने 2 को पावर के छ 3 छ भने 2 इन्टु 2 इन्टु 2, 2 दुना 4, 4 दुना 8, भने यसको सही एन्सर के भइहाल्छ, 8 भइहाल्छ। अब यसलाई हेर्नुहोस्, 1 2 3, सिम्पल 1 2 3, यहाँबाट पनि गर्नुहोस् 1 2 3, ठिक छ। मतलब एन कति आइरहेको छ 3, भने एन को क्युब गर्नुहोस् त, एन कति छ 3, भने 3 को क्युब कति भइहाल्छ 27। यदि तपाईँले थाहा छैन भने 3 को पावर 3 छ नि, भने 3 गुणा 3 गुणा 3, 3 3 9, 9 3 27, मतलब 27 भइहाल्यो यसको सही एन्सर। यदि तपाईँले बुझ्नुभयो मेरो कुरालाई, एकपटक यसलाई ट्राई गर्नुहोस् त, एकपटक यसलाई ट्राई गर्नुहोस्, 1 2 3, 1 2 3। ल यसलाई एकपटक ट्राई गर्नुहोस् त, रोकेर यो क्वेसनलाई एकपटक ट्राई गरिहाल्नुहोस्, 1 2 3 4, रोकेर ट्राई गर्नु। ल आशा गर्दछु कि तपाईँ गर्नुभएको होला। ल अब यहाँ हेर्नुहोस्, 1 2 3 4, 1 2 3 4, मतलब 4वटा बराबर छ अनि सिम्पल 4 को क्युब गरिदिनुहोस्, 4 को क्युब 64 हुन्छ, आउँदैन भने 4 कति छ पावर 3 छ भने 1 2 3 पटक, ठिक छ। 4 चौका 16, 16 चौका 64, दुवैमध्ये तपाईँलाई जो राम्रो लाग्छ, ठिक छ। यो छ नम्बर अफ लाइन बराबर भएको वाला, ठिक छ। ल यसलाई अलिकति म मेटेँ, 25। ल भने यो आयो केही प्रश्नहरू, ठिक छ, जुन टाइप 1 र टाइप 2 मा हामीले सिकेको छौँ न, त्यसलाई हामीले अप्लाई गर्नुपर्नेछ। ल हस्, यहाँ ध्यान दिनुहोस्, यसलाई एकैछिन छोपिदिनुहोस् त। त यो के बनिरहेको छ, यस्तो बनिरहेको छ, यो जुन छ योलाई फिगरवाला गर्नुहोस् त, यो हेरियो हो मास्टर हेरियो। त्यसलाई कसरी गर्थ्यौँ हामीले, 1 2 जोड्नुहोस् त, टोटल ट्रायङ्गल कति दिइदिन्छ, 1 प्लस 2 3 हो। त यसले कति दियो त मास्टर, यसले त दिइदियो 3। अब यसलाई छोपिदिनुहोस्।
अब केही हेरिरहेको छ? हो मास्टर, हेरिरहेको छ। एउटा यहाँबाट निस्केको छ, एउटा यहाँबाट निस्केको छ, एउटा कुनाबाट दुईटा कुना, मतलब यो टाइप 2 को छ हो। त यसमा के गर्थ्यौँ हामीले, के सिकायो मैले? 1 2, यहाँबाट 1 2 भने 2 को क्युब, 2 के हुन्छ? 8 हुन्छ हो। त यसले कति दिइदिन्छ? यसले कति दिइदिन्छ? 8 दिइदिन्छ। त टोटल ट्रायङ्गल 8 प्लस 3। अब यसलाई छोप्यो भने यसले 3 हेऱ्यो, यसलाई छोप्यो हामीले त यसले 8 दियो, भने 8 र 3 11 भइसक्यो। अब यो दुवैलाई जोडेर हेर्नुहोस् त, दुवैजना मिलेर बच्चा जन्मा, मतलब ट्रायङ्गल जन्माइरहेको छ। हाँ मास्टर, ट्रायङ्गल त जन्माउँछ। 1, एउटा, दुईटा, एउटा र यो दुईटा, मतलब टोटल कति भयो? 8 3 11, 11 2 13, मतलब यसको सही एन्सर के भयो? 13। आशा गर्दछु यो तपाईँले आफै गर्नुभएको होला, गर्नुभएको छैन भने एकदम तपाईँ यदि नयाँ हुनुहुन्छ, पहिला कतै पढ्नु भएको छैन भने एकदम आरामले सिक्नुहोस्, ठिक छ। किनकि जुन दिन हामीहरू जन्मन्छौँ नि त्यही दिनदेखि दगुर्न सुरु गर्दैनौँ, ठिक छ। ल अब यसलाई हेर्नुहोस्, मैले के भने टाइप 1 र टाइप 2 को अप्लाई गर्ने क्वेसन्सहरू छ, ठिक छ। अब हेर्नुहोस्, यो सबलाई छोपिदिनुहोस् त, केही हेऱ्यो? हाँ मास्टर, टाइप 1 को क्वेसन हेऱ्यो, 1 2, मतलब 1 प्लस 2 कति भइहाल्छ? 3। त यसले दिइदिन्छ 3, यो सबै छोपिदियो 3। अच्छा अब यसलाई हेर्नु, यो पुरै छोपिदियो, यो कति दिइदिन्छ? 1 प्लस 2 3, यसले पनि दिइदिन्छ सर 3। ओके, यसलाई छाँटिदियो 3, यसलाई यतातिर गरिदियो भने 3, 3 3 दिइदियो। टोटल ट्रायङ्गलमा लेख्नुहोस् त, total triangle equal to 3 plus 3। अब यो दुवैलाई छोपिदिनुहोस् त, के हेऱ्यो? के हेऱ्यो मास्टर? यसरी हेऱ्यो, हेर्नुहोस् त, यो छोपिदिया, हेऱ्यो? हो मास्टर, एउटा कुनाबाट दुईटा कुनाबाट दुवैबाट एउटा एउटै, मतलब नम्बर अफ लाइन बराबर छ। नम्बर अफ लाइन बराबर हुँदा एउटा दुईटा एउटा दुईटा, मतलब दुईको के गर्नुपर्ने हुन्छ? 3 क्युब गर्नुपर्ने छ। दुईको क्युब के हुन्छ? 8 हुन्छ। मतलब यो दुवै छोपिदियो, यसलाई मात्र हेऱ्यो भने कति दिइरहेको छ? 8 दिइरहेको छ। हो मास्टर, 8 त दिइरहेको छ, अरू के छ? अब हेर्नुहोस्, यसले 8 दियो। अब यसलाई यससँग मिसाऊ अनि हेरौँ के जन्माइरहेको छ, मतलब कतिवटा ट्रायङ्गल जन्माइरहेको छ, ठिक छ। अलिकति त्यसमा ध्यान दिउँ। अब ध्यान दिनुहोस्, यसलाई पहिला यो जुन छ नि, यो यसको माथिल्लो भागलाई हेर, जोडले भन्ने, सँगसँगै भन्ने मात्र हेर्ने होइन, भन्ने एउटा, फेरि यहीँबाट हेर्नुहोस् यहाँसम्म दुईटा, लेख्दै गर्नुहोस् दुईटा। जब यसले एउटा र यो दुईटा गर्यो भने यहाँबाट यसको माथिल्लो भागले गर्नुहोस् त, जोडले भन्नुहोस् एउटा दुईटा, भने दुईटा यो लेखिदिनुहोस्, ठिक छ। अब यो जुन थियो नि यसको तल्लोवाला भाग हेर्नुहोस् त, यहाँसम्म ल्याउनु एउटा, हेर्नुहोस् यो जुन तिनवटा छट्काएको थियो हामीले, अलग गरेको थियो यसलाई, हो यसको यो तल्लोवाला भाग यो पुरै भागलाई जोड्नुहोस् त एउटा हो, त्यस्तै यसको यो वाला भाग र यो पुरै भागलाई जोड्नुहोस् त दुईटा, ठिक छ। अरू केही अरू केही अरू केही अरू केही अरू त केही छैन। ल अब काउन्ट गर्न सुरु गर्नुहोस्। 3 3 6, 3 3 6, 6 8 14, 14 6 20। यसको सही एन्सर के भयो? 20। यसको पालो फेरि जे जसरी यो गर्यो नि मैले, त्यसै एकपल्ट ट्राई गर्नुहोस्, त्यसलाई एकपटक ट्राई गर्नुहोस्, हेर्नु आराम आरामले आउँछ, ठिक छ। ल गर्नुहोस् त, आशा गर्दछु कि गरिहाल्नु भएको होला। ल सबलाई छोपिदिनुहोस्, यो सबलाई छोपिदिनुहोस्। के हेऱ्यो? मास्टर बेसिक फिगर हेऱ्यो, यो वाला 1 2 जोडेर कति भइहाल्छ? मास्टर 3 भइहाल्छ। त्यसले दियो 3, यसले दियो 3, 3 3 6 भयो। अच्छा यो कति हेऱ्यो? अब यो दुवैले छोपेदा के हेरियो? मास्टर यो वाला हेरिरहेको छ मलाई त, यसरी र यसरी, यो छोपिदियो त, हेऱ्यो? हो मास्टर हेऱ्यो। यो एउटा कुना दुईटा कुना दुईवटा एउटा एउटा, मतलब नम्बर अफ लाइन बराबर छ, 1 2 1 2, 2 को क्युब हुन्छ, 2 को क्युब 8, यसले दियो 8। टोटल ट्रायङ्गल लेख्दै आऊ, total triangle equal to 3 3 plus यो 8। अब फेरि त्यस्तै गरौँ न, फेरि त्यस्तै गरौँ। यो जुन 3 लेखिएको छ यसको माथिल्लो वाला भागलाई यससँग मिसाउँ त, एउटा एउटा, अब यहाँदेखि यहाँसम्म दुईटा, यहाँदेखि यहाँसम्म दुईटा हेरिरहेको छ। ओके, त्यस्तै यसको पनि माथिल्लो वाला भागलाई यसलाई एउटा, त्यस्तै यहाँसम्म लाग्नुहोस् दुईटा, यहाँसम्म लाग्दा दुईटा। ओके सर, ओके। अब हेर्नुहोस्, यो जुन छ नि यो पुरै यो तल्लोवाला भाग, यसको 3 जुन छ नि यसको तल्लोवाला भाग यसलाई माथिसम्म पुर्याउनुहोस्, एउटा यसले दिन्छ भने यसरी एउटा यसले दियो भने यसरी एउटा यसले पनि दिइदिन्छ। हो मास्टर, यसले पनि दिइरहेको छ एउटाहरू, भने दुईटा यो पनि भयो, एउटा दुईटा। अब अलिकति अरू कुनै छ? हो, एउटा यो हेर्नुहोस्, यो बनिरहेको छ, एउटा यो पनि बनिरहेको छ। यो तिनवटाको यो वाला, यो वाला र यो वाला, त यो, यो र यो मिलेर एउटा यो पनि दिइरहेको छ। अरू केही बनिरहेको छ? हौ, बनिरहेको छ। यो सबै मिलेर यहाँसम्म बनिरहेको छ, यो सबै मिलेर यहाँसम्म बनिरहेको छ। यो हेर्नुहोस् त, एउटा यो पुरै ठुलोवाला बनिरहेको छ, एउटा। त जब यसरी एउटा ठुलोवाला बनिरहेको छ त यसरी पनि त एउटा ठुलोवाला बन्छ। मास्टर, यो पनि एउटा बनिरहेको छ भने दुईटा यो आयो जम्मा। अब केही बनिरहेको छ? छ छ छ छैन, छैन। ल, 3 3 6 6 8 14, 14 6 20, 20 3 23 भने यसको सही एन्सर के भयो? 23। आयो कि आएन? आएन भने एकपटक फेरि रिपिट गरिहाल्नु, आशा छ त कि आइहालेको होला। ठिक छ। ल, 30 48। हस्, यो आयो हाम्रो लेभल 2, टाइप 2 नै छ तर लेभल 2, जसमा नम्बर अफ लाइन अनइक्वल भयो। अब नम्बर अफ लाइन अनइक्वल भयो मतलब अब बराबर छैन। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, एउटा कुनाबाट दुईटा निस्किरहेको छ र अर्को कुनाबाट एउटा मात्र निस्किरहेको छ। के नम्बर अफ लाइन बराबर छ? छैन। भने यसपालि के गर्ने? अब हेर्नुहोस्, एउटा डिटेल तरिका छ तर डिटेलमा सिकाउँदैन म, फर्मुला एउटा यसको फर्मुलाबाट अलिकति छिटो भइहाल्छ। ठिक छ, हेर्नुहोस्, जहाँ फर्मुलाबाट छिटो भइहाल्छ अनि फर्मुला इजी छ भने फर्मुलाबाट गरिहाल्नु। जहाँ मतलब कन्सेप्ट नै राम्रो हुन्छ कि फर्मुलाभन्दा राम्रो कन्सेप्टबाट जानुहुन्छ अनि कन्सेप्टहरू बताउँछु। यहाँ फर्मुला राम्रो लाग्छ। ठिक छ, यहाँ ध्यान दिनुहोस्, 1 2 3 अनि माथिबाट हेर्नुहोस् त 1 2। त के गर्नु, total triangle is equal to यहाँबाट कति छ 3, माथिबाट कति छ त इन्टु 2। अब ध्यान दिनुहोस्, यो 3 र 2 जोडलाई जोड्दा कति भइहाल्छ? मास्टर नर्सरीमा पढेको थियो 3 र 2 जोड्दा 5 हुन्छ, 5 गरिदिनु न। अनि सबैलाई भाग गरिदिनु होला 2ले, सबैले के ले भाग गरिदिनु होला 2ले, 2ले 2 मर्छ, मास्टर मर्छ, अनि बच्यो के 5, यहाँ 3, 5 तिया 15, 5 तिया 15, 15 is the right answer. यहाँ हेर्नुहोस्, एउटा अर्को हेर्नुहोस्। ठिक छ, बुझिहाल्नु भयो भने एकपटक यसलाई ट्राई गरिहाल्नुहोस्। ठिक छ, 1 2 3 4, ल म गरिदिरहेको छु, रोकेर ट्राई गरिहाल्नुहोस्। ल 1 2 3 4, यहाँसम्म 4, 1 2 3, यहाँसम्म आयो 3। कसरी गर्ने मास्टर? पहिला total triangle is equal to के गर्ने कि 4 छ, यहाँ 3 छ, 4 र 3 जोड्दा कति हाल्छ मास्टर? नर्सरीमा त 7 पढाएको थियो, 7 गरिदिनु न भने इन्टु 7। सबलाई केले भाग गर्नु मास्टर? 2ले भाग गरिदिनु, 2 कट्नुहोस् त, 2 कम 2, 2 दुना 4, 2 तिया 6, 6 सते 42, 42 is the right answer. यदि तपाईँले मभन्दा पहिला गरिदिनु भएको छ भने एकदम राइट। ल अब यसलाई गर्नुहोस्, छिटो गर्नुहोस्। ल यहाँ हेर्नुहोस्, रोकेर ट्राई गरिहाल्नुहोस्। 1 2 3, यहाँ हेर्नु 1 2 3 4 5। Total triangle equal to 3 गुणा 5, दुवैले जोड्दा कति पढाएको छ स्कुलको मास्टरले? 5 3 8 भागा 2, 2 एकम 2, 2 चौको 8, 5 3 15, 15 चौको 60। के आयो कि आएन? के आयो कि आएन मेरो प्यारो साथीहरू? 22 24। ल अब जुन हामीहरूले सिक्यौँ नि टाइप 2 को लेभल 2 मा जब नम्बर अफ लाइन अनइक्वल हुन्छ त्यसलाई अप्लाई गरौँ। चौथो तहमा सोधेको 2079 को क्वेसन छ। मास्टर यो त कसरी अप्लाई गर्ने थाहै लागिरहेको छैन। एकैछिन एकैछिन मेरो प्यारो साथीहरू, एकैछिन यसलाई अलिकति ब्रेकडाउन गरिदिरहेको छु तपाईँहरूलाई बुझाउनलाई। ओके, यदि यसलाई मैले हटाइदिन्छु त चित्र यसरी हेरिन्छ, एकदम हेरिन्छ मास्टर। अरे मालिक त आइसक्यो, एउटा कुनाबाट दुईटा छ, एउटा कुनाबाट एउटा छ, मतलब नम्बर अफ लाइन अनइक्वल छ, मतलब बराबर छैन। के गर्ने मास्टर? 1 2 3 गर्ने, 1 2 गर्ने, 3 इन्टु 2 र 3 र 2 स्कुलमा पढाएको थियो, 3 र 2 जोड्दा 5 हुन्छ, भागा हामीले गर्नुपर्ने छ 2, 2ले 2 मर्छ, 5 3 15 आयो। हो मास्टर आयो 15। ठिक छ, अब ध्यान दिनुहोस्, यसै यो चित्रमा के भएको छ, अब यसैमा त यसरी गरिदिएको छ नि, मास्टर यसरी गरिदिएको छ त ध्यान दिनुहोस् त यो के बन्यो? अरे यो के बन्यो? 1 2, यो टाइप 1 मा पढाएको छैन, 1 2 3, त 1 2 3 3 3 6, मतलब 6वटा यो आयो। ठिक छ, यो जुन लाइन थिच्दाखेरि माथितिर त 6वटा बनिरहेको छ, 1 2 3 भने 1 2 3 3 3 6वटा यो, तर तलतिर त पनि बनाइरहेको छैन, एउटा दुईटा तिनटा, त 3वटा यो जोडिदिनुहोस्, 15 6 21, 21 3 24। फेल भयो कि भएन? ल यसलाई नोट गरिहाल्नुहोस्, यदि गर्नु भएको थियो नि आफूले सल्युट छ, राम्रै गर्दै हुनुहुन्छ। यो यसरी भयो। ल भने यो आयो हाम्रो टाइप 3 को क्वेसन्सहरू, एकदम इजी छ। ठिक छ, अलिकति बुझ्नमा ध्यान पुर्याउनुहोस्, किनकि यहाँबाट इन्सपेक्टर 2079 मा क्वेसन सोधेको छ। हाँ मास्टर भन्नुहोस् न त, यसलाई पहिला म बताइदिइरहेको छु कसरी 16वटा हुन्छ, तर तपाईँहरू याद गर्नुहोला कि यो चित्रलाई अलिकति याद गर्नु, यसमा कतिवटा हुन्छ? 16वटा। किन मास्टर? किनकि यो याद हुन्छ नि त, यो गर्नमा एकदम यो 6वटा प्रश्न आएमा नि कि एक सेकेन्डमा भइहाल्छ। ठिक छ, हाँ मास्टर एकदम तपाईँको आज्ञाको पालन हुन्छ, thank you. ल ध्यान दिनुहोस्, टाइप 1 मा के पढाएको थियो मास्टरमा? यो पढाउनु भएको थियो टाइप 1 मा बेसिकमा, 1 2 मिलेर कति भइहाल्छ? 3। हाँ मास्टर एकदम याद छ, पटक पटक याद नगराउनुहोस्, हामीहरू आज्ञाकारी ओबिडियन्ट स्टुडेन्ट छौँ, याद राख्छौँ। ल भने यो सब छोपिदिनुहोस् त, के ल हेरियो त 3, 1 2 जोडेर 3, यो छोपिदिनुहोस् त, के हेरियो मास्टर? 2 खण्ड, मतलब 1 2 जोडेर 3, फेरि त्यस्तै 3। त master total triangle equal to 3 गुणा 3, मतलब 3वटा 3 छ नि त, 9वटा आइसक्यो। अब ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस्, मेन कुरा अब सुरु हुन्छ। अब एउटा बेसलाई लियो मैले, यो वाला बेसलाई लियो, ठिक छ, यो बेग्लै छ, यो बेग्लै छ र यो बेग्लै छ, ठिक छ। अब आपसमा यिनीलाई जोड्दाखेरि के हुन्छ? अब यो जुन चित्र छ नि, यो वाला चित्र, यसलाई यससँग र यससँग जोड्नुहोस्, यो हेर्नुहोस्, एउटा दुईटा, ठिक छ, त दुईटा यो बेसले आयो, एउटा दुईटा, यसले दुईटा दिइरहेको छ यो बेसले। त समझदार स्टुडेन्टहरूले के भन्छ कि मास्टर यस्तै बेस यहाँबाट छ, त एउटा दुईवटा, यस्तै बेस यहाँ पनि छ, त यहाँबाट यो एउटा यो दुईटा। त यो अलिकति कम सोच्न सक्ने स्टुडेन्टहरूले गर्छ, समझदारहरूले के गर्छ, जब यसले दुईवटा दियो त यसले पनि दुईवटा, यसले पनि दुईवटा, डाइरेक्ट 6 लेखिदिन्छ। अलिकति बुझ्नु भइरहेको छ। त 2 4 र 6, 6वटा यो आयो। एउटा के हुन्छ, यो पुरैले, एउटा यो पुरैले, एउटा यो पुरैले दिन्छ। त 9 6 15, 15 1 16, कसरी आयो 16 याद भयो नि। तर यसलाई याद राख्नु होला कि यो चित्रमा जसरी एउटा हेर्नुहोस्, यो टाइप 3 मा के के भइरहेको छ, एउटा कुना, दुईटा कुना, तिनटा कुना, तिनटै कुनाबाट निस्किरहेको छ। ध्यान दिनुहोस्, तिनटै कुनाबाट निस्किरहेको छ, ठिक छ। ल त यो चित्रले दिन्छ 16वटा। अब ध्यान दिनुहोस्, यो चित्रलाई अलिकति म अरू व्याख्या गर्छु। किन मास्टर, एकैछिनमा तपाईँलाई फिल भइहाल्छ म किन एकपटक यसलाई व्याख्या गरिरहेको छु। अलिकति यसमा बुझाउनै पर्ने के छ यसमा, एउटा यो कुनाबाट, एउटा यो कुनाबाट र एउटा यो कुनाबाट, ठिक छ, तिनै कुनाबाट आयो। अब ध्यान दिनुहोस्, त्यसमा एउटा वाई, सिधा वाई बनिरहेको छ, एउटा सिधा वाई बनिरहेको छ। ध्यान दिनुहोस्, यो होला सिधा वाई एउटा हेरियो तपाईँलाई, एउटा उल्टो वाई पनि बनिरहेको छ, एउटा उल्टो वाई पनि बनिरहेको छ, ठिक छ। हो मास्टर, अब ध्यान दिनुहोस् त, यो चित्रबाट यहाँ एउटा क्वेसन सोधिएको छ सहायक महिला निरीक्षक 2079 मा, ठिक छ। यदि यो चित्रलाई म पुरा गरिदिरहेको छु, म यो चित्रलाई पुरा गरिदियो, के यहीँ चित्र आएन? हो मास्टर आयो, तर यो यसरी दिएको छ, यसलाई कसरी सोध्नु भने त यदि तपाईँलाई यो याद छ भने एक सेकेन्डमा नै गरिलिनुहुन्छ। कसरी त? यो पुरा भएको भए कतिवटा हुन्थ्यो त मास्टर 16वटा हुन्थ्यो, तर यो पुरा छैन। वाइ यो सिधावाला वाइ छ नि, यो सिधावाला वाइ यो त त्यसको एउटा आर्म जुन छ नि, एउटा पाखुरा त के छ, बेपाता छ, एउटा आर्म बेपाता छ। अनि एउटा आर्म बेपाता भएको खण्डमा -4 गर्नुहोस्, डाइरेक्ट आइहाल्छ 12। त्यस्तै यहाँ पनि हेर्नुहोस्, जुन बेपाता छ यसलाई ध्यान दिनुहोस्, फेरि सिधा वाइकै जुन सिधा वाइ छ त्यसकै एउटा आर्म बेपाता छ, सिधा आर्म बेपत्ता भएको खण्डमा -4, यो ध्यान दिनुहोला। सिधा वाइको कुनै एउटा आर्म बेपत्ता छ भने -4 भने यो पुरा भएको खण्डमा के कतिवटा हुन्थ्यो त मास्टर 16वटा हुन्थ्यो। एउटा आर्म बेपत्ता छ त कति गर्ने, -4 गर्ने, आयो कति 12। सेम त्यस्तै हेर्नुहोस् त, यो आर्म बेपत्ता छ कसको, सिधावाला वाइको उल्टावाला वाइको? त सिधावाला वाइको। भने यो यदि पुरा भएको भए कतिवटा हुन्थ्यो त मास्टर 16वटा हुन्थ्यो, तर अहिले छैन। कसको छैन, सिधावाला वाइको कि उल्टावाला वाइको? त मास्टर सिधावाला वाइको। त सिधावाला वाइको एउटा पनि आर्म बेपत्ता छ भने -4 भने आइहाल्छ 12, मतलब तिनटैको एन्सर 12 नै आउँछ। अब उल्टोवाला कुरा गरौँ, यसमा ध्यान दिनुहोस्, यसमा के छ, यसपालि उल्टोवाला वाइको आर्म बेपत्ता छ, यसपालि उल्टोवाला वाइको आर्म बेपत्ता छ। यसै बेला कति गर्ने, -6 गरिदिने, यति बेला -6 गर्ने। यदि यो पुरा भएको भए कस्तो चित्र बन्थ्यो, यसो। यस्तो कति हुन्छ त मास्टर 16 हुन्छ, ओके त 16 हुन्छ। तर त यति बेला छैन, त सुल्टो वाइको छ कि उल्टो वाइको छ त मास्टर उल्टो वाइको छ। उल्टो वाइको एउटा पनि आर्म, एउटा पनि पाखुरा बेपत्ता भएको बेला के गर्ने त -6 -6 10, सेम यस्तै हुन्छ, 16 - 6 10, सेम त्यस्तै हुन्छ, 16 - 6 10। हेर्ने बित्तिकै तपाईँ बताउन सक्नुहुन्छ, बुझ्नुभयो? ल भने इन्सपेक्टर 2079 को क्वेसनको लागि रेडी भइहाल्नुहोस्। 36 यो आयो इन्सपेक्टर 2079 मा सोधेको यो प्रश्न, एकदम राम्रो प्रश्न छ। टाइप 3 लाई अप्लाई मार्नुहोस् यहाँ। अब ध्यान दिनुहोस्, यस्तो गाह्रो क्वेसन हेर्दाखेरि नि यसमा के म जहिले पनि स्टुडेन्टलाई सिकाउँछु के कि यो चित्रको गणना चित्रवालाहरूमा के गर्ने, बेसिक फिगर ध्यान, के बेसिक फिगरमा ध्यान दिने, ठिक छ। बेसिक फिगरमा ध्यान दिने पहिलो काम, दोस्रो टुक्रा टुक्रा गर्ने, बेसिक फिगर खोज्ने, त्यसमा टुक्रा टुक्रा गर्ने, बेसिक फिगर टुक्रा टुक्रा, बेसिक फिगर टुक्रा टुक्रा। ओके मास्टर कति रटाउनुहुन्छ? ओके एउटा दुईटा तिनवटा, के यस्तो हेरेन तपाईँलाई, यो यो र योलाई हटाइदियो भने एउटा दुईटा सेम छ, हो याद छ यो 16वटा हो, 16वटा, हाँ मास्टर याद छ, यो वाला 16वटा दिन्छ। ओके अब यसमा मैले एउटा मात्र यसलाई झारेँ, ठिक छ, यसलाई एउटा झारिदियो। यो झार्नाले यसमा के नयाँ आयो, यो रेखा मात्र न्यु त यो आएको छ नि, त यसले हेर्ने कि यो रेखा आएमा के काण्ड मच्यो, यो यसमा यसको भित्र के काण्ड मच्यो त मास्टर यो एउटा दुईटा यो तिनवटा, समझदारले डाइरेक्ट हेरिहाल्छ कि मास्टर यो बेसिक फिगर हेरेन सिधै तिनवटा, त डाइरेक्टै तिनवटा यहाँ आयो, यतातर्फ तिनवटा आयो, ठिक छ। यो रेखाबाट अरू के भइरहेको छ त मास्टर एउटा यो आइरहेको छ चारवटा, अच्छा यहाँसम्म पनि एउटा आइरहेको छ पाँचवटा, मतलब यो रेखा आयो भने भित्र कतिवटा त्रिभुज आयो, पाँचवटा आयो, 3 यतातर्फ 1 4, यो यहाँसम्म 5 हो मास्टर, त यसले त 5 आयो, त यो रेखा जब यसमा आउँछ यसले पनि पाँचवटा दिन्छ, तिनवटा चारवटा र यहाँसम्म यो 5वटा। ठिक छ मास्टर, यो पनि ल्याइदियो, यसलाई पनि ल्याइदियो मैले। अब यसलाई गर्नुहोस्, अब यसलाई गर्नुहोस्। अब यो रेखा आएर के के काण्ड मचायो? माथितिर 3वटा, तलतिर पनि 3वटा, मतलब 6वटा त यसरी भयो। अब हेर्नुहोस् अलिकति यहाँबाट म यसमा किसाब बुझाउन गइरहेको छु, यहाँबाट के भइरहेको छ, यसबाट यो रेखा आएर एउटा, ठिक छ, फेरि यही रेखाले यहाँसम्म आएर के काण्ड मचाइदियो? दुईवटा। त जब यतातिर दुईवटा त यतातिर पनि दुईवटा बनाउँछ। हेर्नुहोस् यो रेखाले यतातिर कति बनाइरहेको छ? एउटा, फेरि यही रेखाले यहाँसम्म दुईटा, मतलब दुईवटा यतातिर त दुईवटा यतातिर, मतलब चारवटा। अरू केही काण्ड मचाइरहेको छ? टाइट टुई टाइट छैन। 16 10 26, 26 4 30, 30 6 36। आयो कि आएन? आयो कि आएन? आशा गर्दछु एकदम बेजोड तरिकाले आएको होला। आएन भने I'm sorry, तपाईँ एकपटक रिपिट गरिहाल्नु, ठिक छ। ल अब आयो हाम्रो टाइप 4 को प्रश्नहरू, ठिक छ। ल यसलाई कसरी गर्ने? सिम्पल, 1 2 3 4, चारवटा कोठा आयो। हजुर सर, 4 इन्टु 2 टोटल ट्रायङ्गल कति आयो? 8वटा आयो, ठिक छ। ल प्रुफ गर्नु छ मास्टर, बिना प्रुफको कहाँ मान्छु। यसरी यसलाई यसरी, यसलाई छोप्यो 3 दियो, यसलाई छोप्यो 3 दियो, 6 दुईवटा आइसक्यो। अब हेर्नुहोस् यसलाई दुवैले आपसमा जोड्दा एउटा यो बन्छ र एउटा यो बन्छ, मतलब 3 प्लस 3 प्लस 2 कति आयो? 8, ठिक छ। ल प्रुफ भयो। ल मतलब तरिका एकदम राम्रो छ। हाँ मास्टर एकदम राम्रो छ। 1 2 3 4 5 6, त सिम्पल 6 गुणा 2 12। त यसमा कतिवटा टोटल ट्रायङ्गल छ? त मास्टर 12वटा छ। यसलाई तपाईँ गर्नुहोस् त, 1 2 रोकेर ट्राई गरिहाल्नुहोस्, ठिक छ। 3 4, ल 1 2 3 4 5 6 7 8, त total triangle equal to 8 गुणा 2 भनेकै भयो यसमा 16, ठिक छ। ल अलिकति लेभल भयो, ठिक छ। अब यहाँ यसलाई पनि ट्राई गर्नुहोस्, पहिले एकपल्ट ट्राई गरिहाल्नुहोस्, ठिक छ। अब ध्यान दिनुहोस्, यो यसलाई जोड मिल्छ र यसमा यसमा मिल्छ, केही बनाउँछ, जन्माउँछ यिनीहरूले ट्रायङ्गल। ल गर्नुभयो। ल 1 2 3 4, जब यसले 4 दुना 8 दिइरहेको छ टोटल ट्रायङ्गल, त यसले पनि 8 दिन्छ, यसले पनि 8 दिन्छ भने 8 गुणा 3 गरिदियो, 8 3 24 भइहाल्यो। अब ध्यान दिनुहोस्, यसले र यसले मिलेर केही बनाउँछ। हेर्नुहोस् त, एउटा मिलेर बनायो, ठिक छ। फेरि त्यस्तै हेर्नुहोस् त, दुईटा, मतलब यो र यो मिलेर दुईटा बनायो। त्यस्तै यो र यो मिलेर केही बनाइरहेको छ, मास्टर बनाइरहेको छ, एउटा दुईवटा, मतलब जम्मा जम्मी 8 3 24, 24 4 28। यसको सही एन्सर के भयो? 28 भयो। अलिकति लेभल बढाउँ। ल यो आयो हाम्रो क्वेसन्सहरू, ठिक छ। अप्ठ्यारो छैन, हेर्नमा जस्ट लागिरहेछ। ल भने आएर कसरी गर्ने मास्टर? यस 1 2 3 4, त 4 दुना 8, यसले दिन्छ 8 भने यसले पनि दिन्छ 8, यसले पनि दिन्छ 8, यसले पनि दिन्छ 8। टोटल ट्रायङ्गल इक्वल टु 8 चौका 32, डाइरेक्ट लेखिदिनु 32, 8 चौका 32। अब हेर्ने, यसले र यसले मिलेर केही दिन्छ, जन्माउँछ? मास्टर हेर्नु न, एउटा जन्मायो अनि एउटा अरू दुईटा जन्मायो। अब हेर्नुहोस्, यो मिलेर दुईटा जन्मायो त यो मिलेर पनि दुईटा जन्माउँछ। हो मास्टर, एउटा दुईटा। अब यो यसलाई पनि दुईटा जन्मायो, 2 प्लस 2। अब हेर्नु, यो पनि मिलेर दुईटा जन्माउँछ। मास्टर जन्माउँछ, एकदम जन्माउँछ, एउटा दुईटा। अब यसले यसले पनि पछाडि रहन्छ होइन मास्टर, जब उनीहरू जन्माइरहेछ त यिनीहरूले पनि दुईजना मिलेर जन्माइदिन्छ, एउटा दुईटा। ओके, अब हेर्नुहोस्, यो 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 सबैजना दुई दुईवटा जन्माइदियो, ठिक छ। अब 3 1 2 3 जना मिलेर के बनाउँछ, ध्यान दिनु होला। एउटा यो हेर्नुहोस्, एउटा, यसरी यो एउटा, तब यो यसरी एउटा, यो वाला दुईटा। अब हेर्नुस्, अब यो वाला तीनवटा, ठिक छ। अब यो वाला हेर्नुस् चारवटा, त चारवटा यो आयो। अरू केही अब दिँदैन, तिनजना मिलेर भन्नु भयो। 32 4 36, 36 4 40, 4 44 भने यसको सही एन्सर के भइहाल्छ? 44 भइहाल्छ। भन्ने मेरो तपाईँसँग अनुरोध छ, अलिकति यसमा ध्यान दिनुहोस्, यो गर्नुहोस् त, अलिकति भइरहेको छ कि छैन। ल, यसले इङ्क पनि खाइलियो। आशा छ कि तपाईँहरू बनाइलिनु भएको होला। 1 2 3 4 गर्नुभयो। ल, 1 2 3 4, ठिक छ। अब यसले दिइदिन्छ 8, 8 8 8 8 8 8 सबले दिइदिन्छ। हाँ मास्टर, सबले दिइदिन्छ 8, ठिक छ। त यसरी गर्न गयो हामीहरूले नि, त्यो अलिकति डिटेल भइहाल्छ, ठिक छ। फेरि यसको यसरी जोडेर, यसको यसरी जोडेर, फेरि यसको यसरी, यसरी, यसरी। त्यसैले मैले एउटा के हेरायो कि यो हेर्नुहोस् त, यो चार कोठावाला मैले पहिले गराइदियो। त यो हेर्नुहोस् त, यो चार कोठावाला सेम यस्तो चार कोठावाला, ठिक छ। त यसले दियो 44वटा, 44वटा दियो। त दुवैजना मिले कति दिन्छ त मास्टर? 44वटा। फेरि यसले पनि यो चारवटाले 44 दिन्छ, त यसले यो चारजनाले पनि 44 दिइदिन्छ। 88 यसको सही एन्सर हुन्छ, 88। 88 हुँदैन। हेर्नुहोस्, अब यसभन्दा पनि केही समझदारहरू हुन्छ, केही बुद्धिमानहरू हुन्छ, जसले भनिदिन्छ सर यो एउटा अनि यो दुईटा, अब दुईटा यो दुवै मिलेर बनाउँछ नि दुईटा। अच्छा, फेरि सर यो वाला एउटा अनि यो एउटा दुईटा, चारवटा यो भयो। त मास्टर यसको सही एन्सर हुन्छ 44 44 88, 88 4 92, यसमा मारिदिन्छु, फेरि गलत। चाचा अभिहरू अहिले धेरै बन्नु छ। अब यहाँ ध्यान दिनुहोस्, एउटा यो ध्यान दिनुहोस्, यहाँ बोर्डर के छ, यहाँ यही नै बोर्डर छ, चारवटा यता चारवटा यता। जस्तै यहाँसम्म यो जुन छ यसको छ, अलिकति यसबाट लिएर एउटा यो बनायो, ठिक छ। त्यस्तै यहाँ हेर्नुहोस् दुईटा, यो एउटा त यहाँदेखि दुईटा, यति भाग यसको र यति भाग यसको, बोर्डर त यहाँ छ, त दुईटा यो बन्यो। 94 छ छैन, मतलब दुईवटा तल पनि यस्तै बन्छ। यहाँ ध्यान दिनुहोस्, यहाँबाट जसरी यहाँबाट सुरु गर्यो, अब यहाँबाट सुरु गर्यो, एउटा यति भाग यसको, बोर्डर त यहाँ छ, यति भाग यसको र यो भाग यसको, एउटा। अब त्यस्तै यहाँबाट गर्नुहोस्, अरे भालेज्यू कम गराउनुहोस्, दुईटा, यो जुन छ नि बोर्डर यहाँ छ, त यति भाग यसको र यति भाग यसको, मतलब दुईटा फेरि आयो। त भन्छ 4 4 8, यो 88 96, 96 पनि एन्सर छैन, अरू बढी छ। अब कहाँ छ मास्टर? अब यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म टुई टुई एउटा, ठिक छ। त्यस्तै एउटा यो पनि दुईवटा, मास्टर 98 त पक्का एन्सर हुन्छ। म फेर गलत त भनिदिइरहेको छु अहिले, हेर्नु न, हेर्नु न, हेर्नु न, एउटा यस्तो वाला, यो एउटा, एउटा यो भाग हेर्नुहोस् त, यो भाग यस यतातर्फको यो बोर्डर छ, यसभन्दा यति यसको। त्यस्तै यहाँ ध्यान दिनुहोस्, दुईटा, फेरि यो वाला भाग यसको, अलिकति यो भाग यसको, त दुईटा आयो। अब हेर्नुहोस्, त्यस्तै त तलबाट पनि बन्छ नि, यसरी एउटा, त्यस्तै यहाँबाट यो पनि बन्छ दुईटा।
अब हेर्नुहोस् 98 4 102, 102 यसको सही एन्सर हुन्छ, ठिक छ। ल तीनवटा, हस्। ल अब टाइप 5 को लेभल 1 छ, लेभल 2 बाँकी छ, लेभल 1 छ, ठिक छ। एकदम आरामले शान्तिपूर्ण ध्यान। यसमा त यसो काउन्ट गर्न सकिन्छ 1 2 3 4, यो पुरै मिलेर 5, यसो त हामीले काउन्ट गर्न हामीहरूले सक्छौँ, ठिक छ। तर अलिकति यो यस्तो फर्ममा आइसक्यो भने टेन्सन भइहाल्छ नि। बेसमा हेर्नुहोस्, बेसमा कतिवटा त्रिभुज बनिरहेको छ, एउटा दुईवटा, यस्तो त्रिभुज कतिवटा बेसमा बनिरहेको छ, एउटा दुईवटा, एउटा दुईवटा, लेख्नुहोस् 1 र 2, ठिक छ। अब हेर्नुहोस् 1 को 1 लेख्नुहोस्, ठिक छ। 1मा 2 जोड्दा कति भइहाल्छ, 1मा 2 जोड्दा कति भइहाल्छ मास्टर, 3 भइहाल्छ, ठिक छ, ओके। ल 3 र 1 जोड्दा कति भइहाल्छ त मास्टर, 4 भइहाल्छ, ठिक छ। यहाँसम्म आयो, तर त्यसमा त 5वटा छ मास्टर, भने सुरुको काटिदिनुहोस्, माथिवाला जोडिदिनुहोस्, ठिक छ। सुरुवात के गर्ने, कटिसले गर्ने, कट गरेर गर्ने, ठिक छ। त जुन सही छ, जसमा सही लागेको छ त्यसले यसमा अरू जोडिदिनुहोस्, 1 भन्नुभयो 5 आयो कि आएन? यदि बुझ्नुभयो भने एकपल्ट ट्राई गरिहाल्नुहोस्। जसले बुझ्नु भएन, जो साथीहरू मेरो भाइ बहिनीहरू बुझ्नु भएन उहाँहरू यहाँ ध्यान दिनुहोस्। 1 2 3 बेसमा भएको त्रिभुज, सिधा त्रिभुज, उल्टो होइन, सिधावाला त्रिभुज 1 2 3 वटा छ। त के गर्छौँ हामीले टोटल ट्रायङ्गल निकाल्नलाई मास्टर 1 2 3, 1 को 1 लेखिरहेको छु, 1मा 2 जोड्दा कति भइरहेको छ 3, 3मा 3 जोड्दा कति भइरहेको छ 6, ठिक छ। 6 3 9 9 1 10, यो त 10 आयो। सुरुवात केले गर्ने, कट गरेर, फेरि सही, फेरि कट। अब जो सही छ त्यसले यसमा एड गरिदिनु, 10 3 13, अनि यसको सही एन्सर के भइहाल्छ 13। अब त्यसले पक्का गर्नुपर्छ, तपाईँले रोकेर ट्राई गर्नुहोस्। ओके, ल आशा छ तपाईँ बेइमानी गर्नुभएको हुन्। 1 2 3 4, के गर्ने त मास्टर 1 2 3 4 लेख्ने, 1 को 1 र 1मा 2 जोड्दा 3 भइहाल्छ, 3मा 3 जोड्दा 6 भइहाल्छ र 6मा 4 जोड्दा 10 भइहाल्छ। ओके, त 10मा 6 16, 16 3 19, 19 1 20, जम्मा 20वटा भयो। सुरुवात अब के गर्ने, कट गर्ने, सही गर्ने, कट गर्ने, सही गर्ने। त 6 र 1 7, त्यसमा 7 अरू जोडिदिउँ त कति भयो 27 is the right answer. बुझ्नुभयो? यसलाई नोट गरिहाल्नुहोस्, म मेटिदिइरहेको छु, दुईवटा मेटिदिइरहेको छु, हुन्छ। ल यो आयो टाइप 5 कै लेभल 2। जब केही पार्ट यसमा मिसिङ हुन्छ, केही यसबाट मिसिङ हुन्छ, ठिक छ, त यसलाई कसरी गर्ने? फेरि नयाँ केही लेभल 1 याद छ, यहाँ यदि यो यहाँ भएको भए तपाईँले कसरी गर्नुहुन्थ्यो, यो यहाँ भएको भए तपाईँ कसरी गर्नुहुन्थ्यो सर? भएको भए यो 1 2 3 तल काउन्ट गर्थेँ, 1 2 3 लेख्थेँ, 1 को 1, 1मा 2 जोड्दा 3, 3मा 3 जोड्दा 6, यसरी गर्थेँ, 6मा 3 9, 9 1 10, यो कट, यो सही, यो कट, यो 3 जुन सही छ यसमा जोड दिन्थेँ अनि 13 आइहाल्छ। यतिसम्म त मलाई आउँछ सर। अब यसपछि म बताइदिइरहन्छु, ठिक छ, यसपछि म बताइदिन्छु। ल अब ध्यान दिनुहोस्, यो त यहाँ छैन, त्यसको नहुनाले, यसको नहुनाले यो रेखा यहाँ छैन, यसको नहुनाले के भइरहेको छ त एउटा त्रिभुज यो हट्छ र एउटा दुईवटा त्रिभुज हट्छ, ठिक छ, -2 गरिदिउँ। अरू के हुन्छ, यो एउटा नहुनाले यो पनि त त्रिभुज बन्दैन नि, यो हेर्नुहोस् त, यो त्रिभुज बन्छ बन्दैन, किनकि यो मिसिङ छ, अनि यो वाला त्रिभुज बन्छ बन्दैन, त -1 यो पनि भयो। अलि यसको नहुनाले अरू कसरी फरक परिरहेको छ, दुईवटा होइन तिनवटा मात्र, यसको नहुनाले एउटा दुईवटा र यो तिनवटा त्रिभुज बन्दैन भने 13बाट 3 घटायो भने 10 यसको के भइहाल्छ, सही एन्सर भइहाल्छ। आयो मास्टर। अब यो छैन यसमा, यो पार्ट मिसिङ छ, यदि भएको भए के गर्नुहुन्थ्यो तपाईँ त मास्टर? यसलाई यसरी हामीले 1 2 3 4, त 1 2 3 4, 1 को 1 लेख्थेँ, 2 जोडेर 3 भइहाल्छ र 3 3 जोडेर 6 भइहाल्छ, 6मा 4 जोडेर 10 भइहाल्छ, 10 6 16, 16 4 20, यो कट, यो सही, यो कट, यो सही। अब सहीवाला यसलाई जोडिदिन्थेँ, 6 1 7, त मास्टर यसमा 27 आइहाल्छ। हो, यति मास्टर आउँछ। यसपछि पनि अब गर्नुहोस्, यो नभएको खण्डमा कतिवटा त्रिभुज हट्छ, 1 2, आरामले 2 माइनस गर्नुहोस्, ठिक छ। अब हेर्नुहोस्, यो नहुनाले एउटा र दुईटा त्रिभुज बन्दैन, ठिक छ। अब हेर्नुहोस्, एउटा यो वाला पनि जुन छ नि, एउटा यो पनि बनिरहेको छ नि, एउटा एक यो पनि माइनस गरिदिनुहोस्। अब ध्यान दिनुहोस्, यो नहुनाले यहाँसम्म एउटा, यो ध्यान दिनुहोस् त, यो एउटा यो पनि त बन्दैन नि, यो वाला बन्छ बन्दैन, -1 यो बस्नु गर्ने। अब यसको नभएको खण्डमा अरू केही बन्छ, 1 2 यो भयो, यो पुरै भयो। हो मास्टर, यो नभएको खण्डमा यो पनि त बन्दैन नि, यो पनि बन्दैन नि, -1 यो पनि गरिदिनुहोस्। अरू भन्नुहोस् त, यसको नभएको खण्डमा केही अरूलाई केही समस्या भइरहेको छ? छैन। यसको नहुनाले एउटा दुईटा पुरै तिनवटा चारवटा पाँचवटा, पाँचवटा क्यान्सल गरिदिनुहोस् त। 2 3 5, यसबाट घटाउँदा कति भइहाल्छ? 22। त्यसको सही एन्सर के भयो? 22, ठिक छ। अब यहाँ ध्यान दिनुहोस्, यो तपाईँले गर्नलाई दियो, ठिक छ। ध्यान दिनु, दुईवटा ग्याप गरेको छु, यसमा एउटा दुईवटा बेपत्ता छ, 1 2 3 4 भयो। ल के सिकायो मैले? यदि यो भएको भए कसरी गर्नुहुन्थ्यो, भएको भए कसरी गर्नु? मास तपाईँले सिकाउनु भएको छ 1 2 3 4 5, त गर्थ्यो 1 2 3 4 5, 1 को 1, 1 2 3, 3 3 6, 6 4 10, 10 5 15। अब 15मा 10 25, 25 10 35। पहिला कट सही कट सही कट, सहीवाला जोडिदिनु, 10 3 13, यसमा 13 जोड्दा कति भयो? 48। मास्टर यति त सम्म त आउँछ, यसरी यसलाई कसरी गर्ने? जसरी यो गर्यो, यहाँ हेर्नुहोस्, यो नभएको खण्डमा के एउटा र दुईटा त्रिभुज, त पहिला फुर्सदमा -2। ल अब यो जुन छ नि, एउटा यो पनि बन्दैन, यो दुईटा बन्दैन, यो दुईटा बन्दैन। फेरि यहाँ हेर्नुहोस्, तिनटा यो बन्दैन, त -3। ध्यान दिनुहोस्, एउटा बन्दैन, दुईटा बन्दैन, यी तिनटा बन्दैन, यो नभएको खण्डमा तिनटा बन्दैन, तिनवटा। अरू कसैले फरक परिरहेको छ? एउटा दुईटा तिनवटा, अरू कसैले फरक परिरहेको छैन। अब यहाँ ध्यान दिनुहोस्, दुईवटा त यो गायब भइहाल्छ, बेपत्ता। ल अब यसको नहुनाले एउटा, यो बेला एउटा दुईटा, यो पनि गायब। अब ध्यान उल्टो, सुई सुई एउटा, यो पनि बन्दैन। अरू कसैले फरक परिरहेको छ? यसको नहुनाले एउटा दुईटा तिनवटा, अरू कसैले फरक परिरहेको छैन। ल माइनस गर्नुहोस् त, 48बाट 2 2 4 3 7 7 2 9 4 5 9 9 1 10 घटाउनु छ, 38 यसको सही एन्सर भयो, ठिक छ। भने आजलाई यति नै रहन देऊ, किनकि अलिकति बडो भइहाल्छ। अनि नेक्स्ट भोलिको क्लासमा तपाईँहरू यो जति टाइप 1 देखि टाइप 5 सम्म पठाएको छु नि, एउटा मतलब के सिकायो, ठिक छ, सब क्वेसनलाई सर्ट नोटमा नलेख्नु होला, ठिक छ। सर्ट नोटमा के हुन्छ कि यो टाइपको यो लेभलमा के सिक्यो त्यसलाई मात्र सर्ट नोटमा कटाकट कटाकट नोट गरिहाल्नु, ठिक छ। सर्ट नोट एउटा बेग्लै राख्नु, नोट बेग्लै राख्नुहोस्, ठिक छ। अनि त्यसलाई रिभाइज गरेर आउनुहोस् यो पुरै टाइप 5 सम्म र एउटा टाइप 6 जुन बचेको छ त्यो सानो छ इक्जाम्पल छ, त्यो एकदम भइहाल्छ एकैछिनमा, त्यो गराएर अब यो पुरै टाइप 6 सम्म जे पढायो त्यसलाई पुरै एप्लाई गर्ने क्वेसन्सहरू म गराइदिन्छु। अरू क्वेसन्सहरू तपाईँ बुकबाट प्र्याक्टिस गर्नुहोला। हस् त आजलाई यति नै, मलाई बिदा दिनुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।